र विशेष गरी वडा नम्बर 14 को भिडियोलाई केही गाउँहरूलाई समेट्न गइरहेको छु। यो यहाँहरूले देखिरहनु भएको यो दृश्य भनेको सिद्धगङ्गा नगरपालिका वडा नम्बर 13 को वडा कार्यालय र त्यस नजिकै 14 मा रहेको प्रभाकर माविको दृश्य रहेको थियो भने अलिकति यो विद्यालयको दक्षिणतर्फ देखिएको यो सानो गाउँ, यो गाउँको नाम चाहिँ मलाई जानकारी नभएको कारणले यहाँहरूले कमेन्ट गर्नुहोला त्यो गाउँको नाम के थियो भनेर। र क्रमशः फेरि हामी प्रभाकर मावितर्फै फर्किएका छौँ। प्रभाकर माविको नजिकै 13 नम्बरको वडा कार्यालय रहेको छ र त्यहाँ चाहिँ प्रहरी चौकी पनि रहेको छ। प्रभाकर माविसँगै जोडिएर रहेको एउटा हुलाक कार्यालय पनि रहेको छ। यो बजार देखिने क्षेत्र भनेको यो छेडाको बजार हो। यहाँनिर नजिकै यो विद्यालयको नजिकैको विभिन्न किरानाहरू, नास्ता पसलहरू र केही किनमेल गर्ने ठाउँहरू पनि रहेको यो चाहिँ ठाउँ हो। र यो भनेको अहिले देखिरहनु भएको दृश्य भनेको थोरै दक्षिणतर्फको एउटा गाउँ हो। यो सिद्धगङ्गा नगरपालिका वडा नम्बर 14 मै पर्ने गर्छ। र यहाँहरूको पनि पक्कै केही न केही सम्झना स्मृति लुकेको होला यो गाउँ सम्बन्धी। यहाँहरूले कमेन्टमा साझा गर्न सक्नुहुन्छ ती कुराहरूलाई। र यो माथि माथि डाँडा पाखातिर देखिएको यो छेडाको गाउँ र क्रमशः बिस्तारै तलतर्फ देखिने यो जङ्गल। यहाँनिर एउटा बिचमा बाटो पनि थियो। यो बाटो भने अहिले यता मेन रोड मोटरेबल बाटो हुँदै बढी प्रयोग गर्ने भएको कारणले सानो पैदल हिँड्ने बाटो चाहिँ यति बेला नरहेको अवस्था यहाँ मैले देखेँ। र यो डाँडा पाखामा पनि सुन्दर बस्तीहरू बसेको, राम्रा घरहरू बनाइएको र यो हरियाली वातावरण यति बेला सिद्धगङ्गा नगरपालिका वडा नम्बर 13 को दृश्य हो। यो प्रभाकर माविको प्राङ्गणदेखि सिधै म यति बेला पूर्वतर्फ लाग्दैछु। पूर्वतर्फ चाहिँ यहाँनिर सबैभन्दा तल, यो तलपट्टि एउटा निलो निलो सानो छानो देख्न सकिन्छ। यो चाहिँ यो कल्याट भन्ने चाहिँ यो गाउँ हो। यो अलिकति तल एउटा अलिकति खाल्डो जस्तोमा बसेको यो बस्ती हो। यहाँनिर एउटा हस्पिटल छ। यो हस्पिटल चाहिँ प्रसुतिको लागि भनेर तयार गरिएको हस्पिटल थियो भने यति बेला यहाँ चाहिँ जनसङ्ख्या नभएको कारणले यो चाहिँ बन्द गरिएको अवस्था छ। त्यो मानिसहरू, सेवाग्राहीहरू त्यहाँ आउने बिरामीहरूको सङ्ख्यात्मक दृष्टिले अत्याधिक न्यून भएको र नेपाल सरकारलाई त्यो चलाउनलाई खर्च अलिकति बढी लाग्ने भएकोले त्यो बन्द गरेको अवस्था छ भने यो कल्याण गाउँ यहाँहरू देख्न सक्नुहुन्छ। यहाँ पनि बिचबिचमा घरहरू, मकै छरिएको अवस्था र केही घरहरू चाहिँ अलिकति खाली अवस्था देखियो। यो चाहिँ विभिन्न आवश्यक पूर्वाधारहरूको कमीको कारणले यहाँबाट चाहिँ मानिसहरू पलायन भएर सहरतर्फ झर्नुभएको रहेछ। त्यस कारणले केही घरहरू खाली पनि देखिएको अवस्था छ भने यो ठाउँको सुन्दर मनोरम दृश्य यहाँहरूलाई मैले यति बेला देखाइरहेको छु। कस्तो लाग्यो यहाँहरूलाई सिमलपानीको यो 14 नम्बर वडाको समग्र गाउँ? यसलाई चाहिँ सुखारी गाउँ भन्छ क्या र मलाई त्यस्तै लाग्यो। तपाईँहरूलाई यो गाउँको बारेमा के थाहा छ? त्यसै गरी
यो चाहिँ गाउँ अलिकति माथिको भेग, यो गाउँभन्दा थोरै माथि उत्तर पूर्वतर्फ एउटा चाहिँ यो मूल संरक्षण गर्नको लागि एउटा पोखरी पनि बनाइएको रहेछ। पक्कै पनि यहाँहरू समक्ष गाउँको मात्र नभएर वन जङ्गलहरूको पनि सम्झना होला यहाँहरूको स्मृति मनसपटलमा। त्यसकारणले मैले थोरै गाउँभन्दा अलिकति माथिपट्टिको यो जङ्गलको पनि भिडियो ल्याउने कोसिस गरेको छु। पक्कै पनि यो भिडियोमा यो कुराले पनि थप यहाँहरूलाई केही न केही स्मृति दिलायो होला भन्ने म आशा गर्दछु। र क्रमशः बिस्तारै म चाहिँ यहाँ तलतर्फ अगाडि बढ्दैछु गाउँतर्फ। र यो वन जङ्गल पनि उत्तिकै हरियाली र यसको बीचबीचमा विभिन्न चाहिँ पानीका मुहानहरू पनि रहेको र यहाँ धेरै मानिसहरू चाहिँ विभिन्न घाँस दाउरादेखि लिएर गाई बाख्रा चराउने कामहरूको लागि यहाँ पक्कै पनि आउनुभएको होला। र थोरै म माथिपट्टि जान चाहन्छु। ल माथिपट्टि पनि यो कल्याण भन्ने गाउँभन्दा केही माथि यो पहाडको खोजमा एउटा घर बस्ती रहेको छ र त्यहाँ पनि खेतीपाती गर्ने बस्ने गर्नुहुन्छ। केही टहराहरू बनाइएको छ जीविकोपार्जनको लागि। यस्तो जङ्गलको बिचमा पनि बस्नुको आफ्नै छुट्टै बाध्यता हुन। म हरेक ठाउँमा पुग्दाखेरि त्यहाँनिरको भिडियो अवश्य पनि लिइसकेको हुन्छु र त्यसका फोटाहरू सेयर गरेको हुन्छु। यदि मैले कुनै गाउँको फोटो सेयर गरेँ भने सम्झनुहोस् त्यो गाउँको मैले भिडियो लिइसकेको हुन्छु र हजुरहरूले अलिकति प्रतीक्षा गरिदिनु पर्ने हुन्छ। र युट्युब च्यानलमा मेरो पुरा हेरिदिनु भयो भने तपाईँहरूको साथ सहयोग सपोर्टले नै मैले नयाँ भिडियोहरू बनाउने एउटा जोस जागर मिल्ने हो। थोरै छेडातर्फै म फेरि फर्केर आएर यो छोटो दृश्य यहाँको देखाउँदै म बिदा हुन चाहन्छु। हस्त नमस्कार।